नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटेको खबर, शक्तिशाली मिसाइल प्रयोग गर्ने तेहरानको चेतावनी, ट्रम्पसँग वार्ता गर्न अस्वीकार, अमेरिकाले युद्ध सुरु गरेको तर अब यसको अन्त्य आफूले गर्ने इरानी मन्त्रीको हुंकार, अमेरिकाद्वारा आकस्मिक सेवा बाहेकका कर्मचारीलाई वाणिज्य दूतावासबाट बाहिर जान निर्देशन, पुटिन र ट्रम्प बीचको वार्ता, उत्तर कोरियाको चेतावनी, इन्डोनेसियामा डम्पिङ स्थलमा पहिरो, हाइटीमा ड्रोन आक्रमणमा 1200 भन्दा धेरैको ज्यान गएको खबर पनि हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरान युद्ध र ऊर्जा संकटका बीच ट्रम्प र पुटिनको टेलिफोन वार्ता, रुसमाथिको प्रतिबन्ध हटाउने अमेरिकी तयारी, हर्मुज सामुद्रिक जलमार्ग नियन्त्रणमा लिने ट्रम्पको संकेत, तेल आपूर्ति रोकिए कडा आक्रमण गर्ने चेतावनी। सियोल वासिङटन सैन्य अभ्यासप्रति उत्तर कोरियाको कडा चेतावनी, अमेरिकी डेमोक्रेटिक सांसदद्वारा इरानी विद्यालयमा भएको विस्फोटको निष्पक्ष छानबिन गर्न माग, फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजीको जेल सजाय गाभ्ने प्रस्ताव अदालतद्वारा अस्वीकार। जर्मन औद्योगिक कमजोरीले मर्जमाथि दबाव बढ्यो, इन्डोनेसियामा फोहोर डम्पिङ स्थलमा पहिरो जाँदा 4 जनाको मृत्यु, हाइटीमा ड्रोन आक्रमणमा 1200 जना भन्दा धेरैको ज्यान गयो। र मध्यपूर्व युद्धका बावजुद सन् 2008 को आर्थिक संकट नदोहोरिने अर्थशास्त्री अघियोनको दावी, इरानी महिला खेलाडीलाई शरण दिन र इरान नफर्काउन अस्ट्रेलियालाई ट्रम्पको अपील, रणनीतिक तेल भण्डारबारे छलफल गर्दै G7 राष्ट्र। वर्ल्ड न्युज अब विस्तारमा। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGC America Israel विरुद्ध जारी युद्धमा शक्तिशाली मिसाइल प्रहार गरिने बताएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको मिसाइल कार्यक्रम ध्वस्त भइसकेको दावी गरेका थिए। उनले चाँडै नै युद्ध सकिने बताएका थिए, तर IRGCले दावी खण्डन गरेको छ। उसले आफूसँग शक्तिशाली मिसाइलहरू रहेको दावी गरेको छ। ट्रम्पले हर्मुजको घाटीबाट तेल ट्याङ्कर रोक्ने प्रयत्न भएमा इरानमाथि 20 गुणा शक्तिशाली प्रहार गरिने चेतावनी पनि दिएका थिए, तर इरानले युद्धमा आत्मसमर्पण नगर्ने जनाएको छ। इरानले बहराइन, कुवैत, UAE, Saudi अरब सहित पश्चिम एसियाका विभिन्न क्षेत्रमा प्रत्याक्रमण जारी नै राखेको छ। मंगलबार बहराइनको मनामामा एकजनाको मृत्यु भएको छ भने इजरायलको राजधानी आसपास दुईजनाको मृत्यु भएको छ। सोमबार मध्यरात अमेरिकाले गरेको शक्तिशाली आक्रमणमा तेहरानको रिसालात स्क्वायर नजिकै कम्तीमा 40 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी लेबननमा इजरायल र हिजबुल्लाबीच लडाईँ जारी छ। इजरायली आक्रमणबाट मृत्यु हुनेको संख्या लेबननमा 486 नाघिसकेको स्थानीय अधिकारीहरूले बताएका छन्। यता विश्वभर ऊर्जा संकट चुलिँदै गएको र इरानमा युद्ध जारी रहेको गम्भीर परिस्थितिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच सोमबार टेलिफोन वार्ता भएको छ। यस वर्ष यी दुई नेताबीच भएको यो पहिलो वार्ता हो। वार्तामा मुख्य गरी इरानमा जारी युद्ध, युक्रेनमा शान्तिको सम्भावना र विश्व बजारमा कच्चा तेलको मूल्यमा आएको उछालका विषयमा छलफल भएको छ। इरानमा अमेरिका र इजरायलको आक्रमणपछि स्ट्रेट अफ हर्मुज जलमार्ग बन्द हुँदा सन् 2022मा युक्रेनमा रुसी आक्रमणपछि देखिएको भन्दा ठूलो ऊर्जा संकट अहिले विश्व अर्थतन्त्रमा देखिएको छ। फ्लोरिडा स्थित आफ्नो गल्फ क्लबमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले पुटिनसँगको कुराकानी फलदायी भएको जानकारी दिएका छन्। ट्रम्पका अनुसार पुटिनले इरान मामिलामा सहयोग गर्न इच्छा देखाएका छन्। जवाफमा ट्रम्पले पुटिनलाई रुस युक्रेन युद्ध अन्त्य गरेर अझ ठूलो सहयोग गर्न आग्रह गरेको बताएका छन्। अर्कोतर्फ रुसी राष्ट्रपति पुटिनले इरानमाथिको युद्धले विश्व ऊर्जा बजारलाई जोखिममा पारेको चेतावनी दिँदै खाडी मुलुकबाट हुने तेल ढुवानी जुनसुकै बेला ठप्प हुन सक्ने बताएका छन्। पुटिनले युरोपेली देशहरू दीर्घकालीन सहकार्यका लागि तयार भए रुस पुनः ग्यास र तेल उपलब्ध गराउन तयार रहेको संकेत समेत गरेका छन्। मध्यपूर्वको द्वन्द्वका कारण तेल आपूर्तिमा आएको अवरोधलाई सम्बोधन गर्न ट्रम्प प्रशासनले रुसमाथि लगाइएका केही कडा प्रतिबन्धहरू खुकुलो बनाउने बारे गम्भीर विचार गरिरहेको छ। विश्व बजारमा तेलको अभाव कम गर्न रुसी तेललाई बजारमा आउन दिने तयारी अमेरिकाले गरेको हो। यस अन्तर्गत भारत जस्ता देशहरूले अमेरिकी दण्ड वा शुल्कको डर बिना रुसी तेल किन्न पाउने गरी विशेष सहुलियत दिने बारे छलफल भइरहेको छ। गत हप्ता मात्रै अमेरिकाले भारतलाई समुद्रमा ट्याङ्करमा रहेका रुसी कच्चा तेल अस्थायी रूपमा खरिद गर्न अनुमति दिएको थियो। रुसी विदेश नीति सल्लाहकार युरी उशाकोभले यो वार्ता निकै अर्थपूर्ण रहेको र यसले दुई देशबीचको भावी कार्यदिशामा व्यवहारिक महत्व राख्ने बताएका छन्। उशाकोभका अनुसार ट्रम्प पनि युक्रेन युद्धमा तत्काल युद्धविराम र दीर्घकालीन समाधानको पक्षमा देखिएका छन्। रुसी सेना युक्रेनमा अगाडि बढिरहेको अवस्थामा कीवले अब वार्ताको बाटो रोज्नुपर्ने रुसको बुझाइ छ।
यता उत्तर कोरियाका नेता किम जोङ उनकी बहिनी किम यो जोङले दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले सुरु गरेको संयुक्त सैन्य अभ्यासले अकल्पनीय रूपमा भयानक परिणाम निम्त्याउन सक्ने चेतावनी दिएकी छिन्। मंगलबार सार्वजनिक गरिएको वक्तव्यमा उनले सियोल र वासिङटनले सञ्चालन गरिरहेको वार्षिक सैन्य अभ्यासलाई गम्भीर उक्साहटका रूपमा व्याख्या गर्दै यसले कोरियाली प्रायद्वीपमा थप तनाव निम्त्याउने बताइन्। दक्षिण कोरिया र अमेरिकाले सोमबारदेखि आफ्नो वसन्तकालीन सैन्य अभ्यास फ्रिडम सिल्ड सुरु गरेका छन्। यो अभ्यास मार्च 19 सम्म सञ्चालन हुने बताइएको छ। दक्षिण कोरियाका करिब 18,000 सैनिक यसमा सहभागी हुने जानकारी दिइएको छ, तर कति अमेरिकी सैनिक सहभागी छन् भन्ने विवरण भने सार्वजनिक गरिएको छैन। सन् 1950मा छिमेकी दक्षिण कोरियामाथि आक्रमण गरी कोरियाली युद्ध सुरु गरेको आणविक हतियार सम्पन्न उत्तर कोरियाले यस्ता संयुक्त सैन्य अभ्यासहरूलाई लामो समयदेखि आफ्नो देशमाथि आक्रमण गर्ने तयारीको अभ्यासका रूपमा आरोप लगाउँदै आएको छ। किम यो जोङको भनाई प्योङयाङ स्थित सरकारी सञ्चार माध्यम कोरियन सेन्ट्रल न्युज एजेन्सी KCNA ले उद्धृत गरेको हो। उनले यस्तो अभ्यासले अकल्पनीय रूपमा भयानक परिणाम निम्त्याउन सक्ने चेतावनी दिँदै क्षेत्रीय सुरक्षामा थप अस्थिरता आउन सक्ने संकेत गरेकी छिन्। उनी हालै उत्तर कोरियाको सत्तारूढ वर्कर्स पार्टीको सामान्य मामिला विभागको प्रमुख पदमा पदोन्नति भएकी थिइन्। विश्लेषकहरूले यस पदलाई पार्टी महासचिव सरह प्रभावशाली जिम्मेवारी भएको मान्ने गरेका छन्। उनको प्रतिक्रिया त्यतिबेला आएको हो जतिबेला उनका दाजु किम जोङ उनले हालै सियोलले अघि सारेका शान्ति पहलहरूलाई असंगत भ्रामक प्रहसन भन्दै अस्वीकार गरेका थिए। उनले उत्तर कोरियाको दक्षिण कोरियासँग कुनै व्यापारिक लेनदेन छैन भन्ने धारणा पनि व्यक्त गरेका थिए। किम यो जोङले संयुक्त सैन्य अभ्यासलाई विश्वव्यापी अस्थिरताको संवेदनशील समयमा भइरहेको कदमका रूपमा चित्रण गरेकी छिन्। उनका अनुसार विश्व सुरक्षा संरचना तीव्र गतिमा कमजोर बन्दै गएको छ र विभिन्न क्षेत्रहरूमा युद्धका घटनाहरू बढिरहेका छन्। उनले अहिलेको अवस्था अन्तर्राष्ट्रिय बदमासहरूको लापरवाह कार्यका कारण सिर्जना भएको आरोप लगाइन्। प्योङयाङले हालै इरानमाथि अमेरिका र इजरायलले गरिरहेको आक्रमणलाई पनि अवैध आक्रमण भन्दै कडा शब्दमा निन्दा गरेको छ। उत्तर कोरियाले त्यस घटनाले अमेरिकाको दुष्ट प्रकृति उजागर गरेको दावी गरेको छ। उत्तर कोरिया र संयुक्त राज्य अमेरिका दशकौंदेखि राजनैतिक र सैन्य रूपमा विरोधी रहेका छन्। यद्यपि पछिल्ला महिनाहरूमा वासिङटनले प्योङयाङसँग उच्चस्तरीय वार्ता पुनः सुरु गर्न पहल गरिरहेको संकेत देखिएको छ। कतिपय रिपोर्ट र विश्लेषकहरूले यस वर्ष अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उनबीच सम्भावित शिखर सम्मेलनको सम्भावना पनि औल्याएका छन्। लामो समयसम्म ती प्रस्तावहरूलाई बेवास्ता गर्दै आएका किम जोङ उनले गत महिना भने वासिङटनले उत्तर कोरियाको आणविक हैसियत स्वीकार गरेमा दुई देशसँगै बस्न सक्ने बताएका थिए। दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले सोमबार आफ्नो वार्षिक फ्रिडम सिल्ड संयुक्त सैन्य अभ्यास सुरु गरेका छन्। यस अभ्यासले क्षेत्रीय तनाव बढाउन सक्ने र कोरियाली प्रायद्वीपमा शान्ति खलबलाउन सक्ने भन्दै सियोलका नागरिक समूहहरूले विरोध प्रदर्शन गरेका छन्। दक्षिण कोरियाको जोइन्ट चिफ अफ स्टाफका अनुसार मार्च 19 सम्म 11 दिन चल्ने यस अभ्यासमा वास्तविक सेनाको चालबाजी समावेश हुने 22वटा फिल्ड ट्रेनिङ मैदानी प्रशिक्षण अभ्यासहरू रहेका छन्। सियोल र वासिङटनले यस अभ्यासलाई रक्षात्मक प्रकृतिको भनेर वर्णन गरेका छन्, तर आलोचकहरू यस्ता ठूला युद्ध खेलहरूले यस क्षेत्रमा टकराव बढाउने बताउँछन्। प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरिया उत्तर कोरियाले लामो समयदेखि यी अभ्यासहरूलाई आक्रमणको पूर्वाभ्यास भन्दै निन्दा गर्दै आएको छ। सोमबार मध्य सियोल स्थित दक्षिण कोरियामा रहेको अमेरिकी दूतावास अगाडि भएको विरोध र्यालीमा कार्यकर्ता र नागरिक समूहहरूले यस अभ्यासको निन्दा गर्दै यसलाई तुरुन्त रोक्न माग गरेका छन्। प्रदर्शनकारीहरूले संयुक्त अभ्यासले कोरियाली प्रायद्वीपमा शान्तिलाई खतरामा पार्ने र अन्तर कोरियाली मेलमिलापको सम्भावनालाई बाधा पुर्याउने तर्क गरेका छन्। र्यालीका वक्ताहरूले अभ्यास अघि अमेरिकी सेना र दक्षिण कोरियाली सेनाले गरेको भर्खरैको संयुक्त विशेष अपरेसन प्रशिक्षणको पनि आलोचना गरे। उनीहरूले दावी गरे कि यसले मध्यपूर्वको द्वन्द्वमा प्रयोग गरिए जस्तै शत्रुको नेतृत्वलाई लक्षित गर्ने अपरेसनहरूको अनुकरण गरेको थियो। प्रदर्शनकारीहरूले दक्षिण कोरियाली सरकारलाई अमेरिकासँगको संयुक्त सैन्य अभ्यास रोक्न र विस्तारित सैन्य शक्तिमाथिको निर्भरतामा पुनर्विचार गर्न आग्रह गर्दै प्रायद्वीपमा तनाव कम गर्न कूटनीतिक पहलको लागि आह्वान गरेका छन्। यसैबीच अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा गिरावट आएको छ। ब्रेन्ट करिब 8.5% घटेर प्रति ब्यारल 92.50 अमेरिकी डलर पुगेको छ। अमेरिकामा कारोबार हुने तेल समेत करिब 9%ले घटेर प्रति ब्यारल 88.60 अमेरिकी डलर पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँगको युद्ध चाँडै समाप्त हुने बताएपछि तेलको अन्तर्राष्ट्रिय मूल्यमा गिरावट देखा परेको बीबीसीले जनाएको छ। ट्रम्पले मध्यपूर्वको तनावबारे भ्लादिमिर पुटिनसँग कुराकानी गरेर युद्ध चाँडै समाप्त हुने बताएका थिए, तर एक सातामै युद्ध समाप्त नहुने भनाई सार्वजनिक भएको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानले हर्मुज स्ट्रेटमा तेल ढुवानीमा अवरोध गरे कडा कारवाही गरिने चेतावनी दिएका छन्। उनले ट्रुथ सोशल मार्फत यस्तो चेतावनी दिएका हुन्।
यदि इरान स्ट्रेट अफ हर्मुजमा तेल ढुवानीमा अवरोध सिर्जना गरे अमेरिकाले उसमाथि अहिलेसम्म गरेको आक्रमणको 20 गुणा बढी शक्तिशाली हमला गर्नेछ, ट्रम्पले लेखेका छन्। बीबीसीका अनुसार विश्वभर कुल मध्ये झण्डै 20% तेल यही समुद्री बाटो हुँदै ढुवानी हुने गर्दछ। इजरायल इरान युद्धका कारण समुद्री बाटोको आवागमन धेरै कम भएको छ, जसका कारण विश्वभर तेलको मूल्यमा तीव्र बढोत्तरी देखिएको छ। यसबाहेक हामी इरानका ती लक्ष्यहरूलाई निशाना बनाउनेछौँ जुन सहजै नष्ट गर्न सकियोस्, जसबाट इरानलाई फेरि एउटा देशका रूपमा खडा हुन लगभग असम्भव हुनेछ, ट्रम्पले भनेका छन्। उनीहरूमाथि मृत्यु, आगो र ठूलो विनाशको वर्षा हुनेछ, तर मलाई आशा छ र प्रार्थना गर्छु यस्तो नहोस्। अब लागौं फ्रान्सतर्फ। त्यहाँको एक अदालतले सोमबार पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई अवैध आर्थिक सहयोग लिएको सजायमा जेल सजाय भोग्नुपर्ने फैसला सुनाएको छ। यस निर्णयले सन् 2007 देखि 2012 सम्म एक कार्यकाल पूरा गरेका र पद छाडेपछि कानूनी समस्याहरूको सामना गरेका पूर्व राष्ट्रपतिले फेरि खुट्टामा विद्युतीय अनुगमन यन्त्र लगाउनु पर्ने हुन सक्छ। उनले डिसेम्बर 2024मा तथाकथित विषमत मुद्दामा न्यायाधीशको पक्ष लिने प्रयासको लागि आफ्नो अन्तिम कानूनी सहारा अन्त्य भएको थियो र आरोपको खण्डन गरेका पूर्व राष्ट्रपतिलाई आपराधिक षड्यन्त्रको आरोपमा 5 वर्षको जेल सजाय सुनाइएको थियो। गत वर्ष नोभेम्बरमा उनले सन् 2012 को आफ्नो असफल पुनः चुनावको प्रयासको अवैध वित्तपोषणको लागि बाइगमेलियन मुद्दामा दोस्रो सजाय प्राप्त गरेका थिए। यसमा फ्रान्सको सर्वोच्च अदालतले 6 महिनाको जेल सजायलाई सदर गरेको छ। उनले दुवै मुद्दाको सजाय अवधिलाई गाभ्न गरेको अपील अदालतले खारेज गरिदिएको छ। सन् 2007मा लिबियाबाट आर्थिक सहयोग लिएको अभियोगमा गत वर्ष 20 दिन जेल सजाय भोगेका छन्। उनी आधुनिक फ्रान्सको स्थापनापछि जेल जाने पहिलो राष्ट्रपति हुन्। सार्कोजीले उक्त मुद्दामा अपील दायर गरेका छन्। दोस्रो विश्वयुद्धपछि जेल परेका नाजी राष्ट्र प्रमुख फिलिप पेटेनपछि सार्कोजी जेलमा पर्ने पहिलो फ्रान्सेली नेता हुन्। उनी कार्यालय छोडेपछि कानूनी समस्याहरूको बावजुद एक प्रभावशाली व्यक्तिका रूपमा हेरिन्छन्। अमेरिकी डेमोक्रेटिक सांसदहरूले सोमबार अमेरिकी रक्षा मन्त्रालय पेन्टागनलाई इरानको एक विद्यालयमा भएको आक्रमणमा दर्जनौंको मृत्यु भएको भनिएको आक्रमणको निष्पक्ष छानबिन गर्न आग्रह गरेका छन्। इरानले इजरायल र अमेरिकाले युद्धको सुरुवातमै दक्षिणी सहर मिनावको प्राथमिक विद्यालयमा आक्रमण गरेको आरोप लगाएको छ। इरानका अनुसार उक्त विस्फोटमा परी 150 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो, जसमा अधिकांश विद्यार्थी थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घटनाका लागि इरानमाथि नै आरोप लगाइरहेका छन् भने पेन्टागनले यसबारे अनुसन्धान गरिरहेको बताएको छ। धेरै उच्चपदस्थ सिनेटरहरूले एक संयुक्त विज्ञप्ति मार्फत भनेका छन्, स्वतन्त्र विश्लेषणले आक्रमण अमेरिकी सेनाले गरेको हो वा होइन विश्वसनीय रूपमा सुझाव दिनेछ र यदि यो सत्य पुष्टि भएमा मध्यपूर्वमा अमेरिकी सैन्य कारवाहीको पछिल्ला दशकहरूमा नागरिक हताहतीको यो सबैभन्दा खराब घटनाहरूमध्ये एक हुनेछ। स्कुले बालबालिकाको हत्या डरलाग्दो र कुनै पनि हालतमा अस्वीकार्य छ। पेन्टागनका प्रमुख पीट हेगसेथले यस त्रासदीको पूर्ण र निष्पक्ष समीक्षा गर्नुपर्ने बताएका छन्। न्यूयोर्क टाइम्सले इरानको अर्ध सरकारी मेहर न्यूजले अपलोड गरेको भिडियोलाई प्रमाणित गरेको छ, जसमा अमेरिकी टमहक क्रुज मिसाइलले रेभोल्युसनरी गार्ड्सको स्कुलको नजिकै रहेको क्लिनिकको संरचनामा प्रहार गरेको देखिन्छ। टाइम्सका अनुसार यस युद्धमा टमहक प्रयोग गर्ने एकमात्र शक्ति संयुक्त राज्य अमेरिकाको सेना हो। अमेरिकी सेनाले रणनीतिक स्ट्रेट अफ हर्मुज नजिकै रेभोल्युसनरी गार्डको आधार शिविर रहेको नौसैनिक लक्ष्यहरूमा आक्रमण गरेको बताए पनि विद्यालयमा भएको विस्फोट आफ्नो सेनाले नगराएको द टाइम्सले अमेरिकी सैन्य अधिकारीलाई उद्धृत गरी जानकारी गराएको छ। सांसदहरूले भनेका छन्, यो घटना अझ चिन्ताजनक छ किनकि यसलाई उनीहरूले हेगसेथको बल प्रयोगको लागि खुला रूपमा अभद्र दृष्टिकोण भनेका छन्। उनले गत हप्ता इरानमा अमेरिकी आक्रमण संलग्नताको मूर्खतापूर्ण नियमहरूद्वारा बाँधिन बाध्य नहुने बताएका थिए। वक्तव्यमा हस्ताक्षर गर्नेहरूमा सिनेटको विदेश सम्बन्ध समितिमा शीर्ष डेमोक्रेट जीन शाहिन पनि रहेका छन्। एएफपीले विस्फोट स्थलको भ्रमण गरी विद्यालयमा भएको मृतकको संख्या वा घटनाको विवरण स्वतन्त्र रूपमा पुष्टि गर्न सकेको छैन। यता इरानका उपविदेश मन्त्री काजेम गारीबाबादीले युद्धमा इरानको हात माथि रहेको दावी गरेका छन्। अमेरिका इजरायलले युद्ध सुरु गरेर गलत गरेको दावी उनले गरे। इरानले इजरायल र अमेरिकालाई ठूलो क्षति पुर्याइसकेको छ। विश्वभर यसको असर देखिएको छ। विश्व ऊर्जा बजार र विश्व अर्थतन्त्रको व्यवस्था मात्र हेर्नुहोस्। अब हामी बलियो अवस्थामा छौँ, हाम्रो हात माथि छ। युद्ध कहिले अन्त्य गर्ने निर्णय पनि हामीले नै गर्नेछौँ, उनले भने। यसअघि नै चीन, फ्रान्स र रुसले युद्धविरामको पहल गरेको उनले बताए। अमेरिका र इजरायलले युद्धविराम चाहँदैमा हुँदैन। युद्ध अन्त्य यति बेला मात्रै सम्भव हुन्छ जब इरानले फेरि आक्रमण नहुने ग्यारेन्टी पाउँछ। उनले अमेरिका इजरायलका योजना असफल भइसकेको दावी गरे।
अब जर्मनीको खबर। जनवरीमा जर्मन औद्योगिक उत्पादन र अर्डरहरू अपेक्षाभन्दा कमजोर आएको तथ्याङ्कले चान्सलर फ्रेडरिक मर्जमाथि युरोपको सबैभन्दा ठूलो अर्थतन्त्रलाई पुनर्जीवित गर्ने दबाव बढाएको छ। संघीय तथ्याङ्क कार्यालय डेस्टाटिसका अनुसार औद्योगिक उत्पादन 0.5%ले घटेको छ। यद्यपि विश्लेषकहरूले 0.9% वृद्धिको अनुमान गरेका थिए। औद्योगिक अर्डरहरूमा 11.1%को गिरावट आएको छ। यो फ्याक्ट सेट विश्लेषक सर्वेक्षणमा अपेक्षित 5.2%को भन्दा धेरै ठूलो हो। यसले उद्योगमा माग कमजोर रहेको स्पष्ट संकेत दिएको छ। सार्वजनिक ऋणदाता केएफडब्ल्यूका अर्थशास्त्री डर्क सुमाकरले भने, यी संख्या स्पष्ट रूपमा निराशाजनक छन्। मर्सका लागि यो चुनौतीपूर्ण पढाइ हो, जसले जर्मनीको फ्ल्याटलाइनिङ अर्थतन्त्रलाई गति दिन आफ्नो शीर्ष प्राथमिकता बनाएको छ। सुमाकरका अनुसार सरकारको रक्षा र अन्य क्षेत्रहरूमा बढ्दो खर्चले केही क्षेत्रमा सुधार ल्याएको छ, तर व्यापक औद्योगिक वृद्धिको लागि पर्याप्त छैन। उनले भने, केही क्षेत्र जस्तै रक्षा तीव्र रूपमा विकास भइरहेको छ, तर यसले समग्र उद्योगमा व्यापक वृद्धि ल्याउन पर्याप्त छैन। कोभिड-19 महामारी पछिको समयदेखि जर्मनीको अर्थतन्त्र अपेक्षाकृत सुस्त गतिमा बढेको छ। जनवरीमा सरकारले सन् 2026 का लागि वृद्धिको अनुमान 1%मा झारेको थियो। इन्डोनेसियाको राजधानी जकार्ता नजिकै रहेको देशकै सबैभन्दा ठूलो फोहोर डम्पिङ स्थलमा पहिरो जाँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने 5 जना अझै बेपत्ता रहेका छन्। उद्धारकर्मीहरूले सोमबार जानकारी दिँदै बेपत्ता व्यक्तिहरूको खोजी कार्य तीव्र रूपमा जारी रहेको बताएका छन्। राष्ट्रिय खोज तथा उद्धार एजेन्सीका अनुसार जकार्ताबाट करिब 25 किलोमिटर टाढा रहेको बान्ता रगेबाङ फोहोर डम्पिङ क्षेत्रमा पहिरो गएको हो। पहिरोले त्यहाँ रहेका ट्रक र सडक छेउका खाद्य पसलहरू पुरिएका छन्। उद्धार टोलीले अवरुद्ध क्षेत्र खोल्न भारी उपकरण प्रयोग गरिरहेको छ भने सम्भावित पीडितहरूको खोजीका लागि तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार लगातार परेको भारी वर्षापछि डम्पिङ स्थलमा पहिरो गएको हो। जकार्ता र आसपासका सहरहरू मिलेर बनेको जाबोडेटाबेक क्षेत्रमा करिब 4 करोड 20 लाख मानिस बसोबास गर्छन् र यस क्षेत्रबाट दैनिक करिब 14,000 टन फोहोर उत्पादन हुने अनुमान गरिएको छ। करिब 110 हेक्टर भन्दा बढी क्षेत्रफलमा फैलिएको बान्ता रगेबाङ डम्पिङ स्थलमा झण्डै 5 करोड 50 लाख टन फोहोर थुप्रिएको बताइएको छ। पर्यावरण मन्त्री हनी फैसोल नुरोफिकले खुला फोहोर डम्पिङ स्थलमा फोहोर थुपार्न प्रतिबन्ध लगाइएको कानून हुँदाहुँदै पनि त्यसको प्रभावकारी कार्यान्वयन नभएको भन्दै स्थानीय प्रशासनलाई जिम्मेवार ठहर गरेका छन्। उनले यस घटनालाई गम्भीर चेतावनीका रूपमा लिनुपर्ने र जकार्तामा फोहोर व्यवस्थापन प्रणाली सुधार गर्नुपर्ने बताएका छन्। राष्ट्रपति प्राबोवो सुबियान्तोले पनि इन्डोनेसियाका अधिकांश फोहोर डम्पिङ स्थल सन् 2028 सम्ममा आफ्नो क्षमता नाग्ने अवस्थामा पुग्ने चेतावनी दिएका छन्। सरकारले आगामी 2 वर्षभित्र फोहोरबाट ऊर्जा उत्पादन गर्ने 34 वटा परियोजना निर्माण गर्न करिब 3 अर्ब 50 करोड डलर लगानी गर्ने योजना अघि सारेको छ। यसअघि सन् 2005मा पश्चिम जावामा फोहोर डम्पिङ स्थलमा भएको पहिरोमा मिथेन ग्यास विस्फोट र भारी वर्षाका कारण 143 जनाको ज्यान गएको थियो। अब हाइटीको खबर। हाइटीमा भएको ड्रोन आक्रमणमा 60 सर्वसाधारण सहित 1200 जना भन्दा धेरैको ज्यान गएको अन्तर्राष्ट्रिय मानवाधिकार संस्था ह्युमन राइट्स वाच HRW ले जनाएको छ। हाइटीका सुरक्षा बलहरूले सशस्त्र गिरोहहरूलाई लक्षित गरी गरेको ड्रोन आक्रमणमा 17 बालबालिका र 43 वयस्क नागरिक गरी 1200 भन्दा धेरैको ज्यान गएको प्रतिवेदनलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। आक्रमणमा 738 जना घाइते भएका छन्। नोभेम्बरदेखि जनवरीसम्म अघिल्ला 3 महिनाको तुलनामा ड्रोन आक्रमणको संख्या झण्डै दोबर भएको छ। गएको मार्चदेखि भेक्टस ग्लोबलको सहयोगमा हाइटीका सुरक्षा बलहरूले राजधानी पोर्तो प्रिन्सको घना बस्ती भएका भागहरूमा विस्फोटक पदार्थले बेरिएका क्वाडकोप्टर ड्रोनहरू प्रयोग गरेर गिरोह विरोधी अभियानहरू सञ्चालन गर्दै आएका छन्। भेक्टस ग्लोबल ब्ल्याक वाटरका संस्थापक एरिक प्रिन्सको नेतृत्वमा रहेको एक निजी अमेरिकी सैन्य कम्पनी हो। केन्या, अमेरिका र संयुक्त राष्ट्रसंघको समर्थनका बावजुद सशस्त्र गिरोहहरू राजधानीभन्दा बाहिर धेरै विस्तार भएका छन् र सुरक्षा बलहरूले अझै पनि प्रमुख गिरोह नेतालाई पक्राउ गर्न सकेका छैनन्। गिरोहहरूले हजारौंको हत्या गरेका छन्, 10 लाखभन्दा धेरैलाई विस्थापित गरेका छन् र अर्थतन्त्रलाई ध्वस्त पारेका छन्। मध्यपूर्वमा चलिरहेको युद्धले सन् 2008 को जस्तै विश्वव्यापी वित्तीय संकट आउने सम्भावना नरहेको नोबेल पुरस्कार विजेता तथा फ्रान्सेली अर्थशास्त्री फिलिप अगियोनले दावी गरेका छन्। यदि युद्ध लामो समयसम्म चलिरहेमा सम्भावित मन्दी हुने देखिए पनि 2008 को जस्तो वित्तीय संकट जस्तो सम्भावना नदेखेको उनले बताएको समाचार संस्था एएफपीले जनाएको छ। यद्यपि युद्धका कारण तेलको मूल्य प्रति ब्यारल 150 अमेरिकी डलर भन्दा माथि पुग्ने र यसले मुद्रास्फीति धेरै बढ्ने उनको भनाइ छ। सन् 1973 को योम किप्पुर युद्धमा इजरायललाई समर्थन गर्ने राष्ट्रहरूमाथि तेल निर्यात गर्ने अरब सदस्यहरूको संगठन ओपेकले लगाएको तेल प्रतिबन्धका कारण मूल्यहरू नाटकीय रूपमा बढेको र त्यसले मुद्रास्फीति र आर्थिक गतिरोधमा वृद्धि गरेको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्ट्रेलियालाई इरानका महिला फुटबल खेलाडीलाई शरण दिन आग्रह गरेका छन्। इरानमा युद्ध जारी रहेकाले अहिले इरानी महिला फुटबल खेलाडीहरूलाई स्वदेश फर्काउँदा ज्यान जोखिममा पर्ने भएकाले अस्ट्रेलियामै बस्न दिन ट्रम्पले अपील गरेका हुन्। ट्रम्पले भनेका छन्, उनीहरूलाई इरान फिर्ता पठाउनु उनीहरूको जीवनलाई खतरामा पार्ने र गम्भीर मानवीय गल्ती हुनेछ। इरानका महिला फुटबल खेलाडीहरू महिला एसियाली कप फुटबल प्रतियोगितामा सहभागी हुन अस्ट्रेलिया गएका थिए। यही बीच इजरायल र अमेरिकाले गत फेब्रुअरी 28मा हमला गरेका थिए। त्यस यता युद्ध जारी नै छ। आफ्नो देशमा आक्रमण भएपछि अस्ट्रेलियामा इरानको महिला फुटबल टोलीले राष्ट्रिय गान गाएन। यसपछि इरानी सञ्चार माध्यमले इरानी महिला फुटबल खेलाडीहरूलाई देशद्रोहीको आरोप लगाउँदै कारवाहीको माग गरेका थिए। ट्रम्पले ट्रुथ सोशलमा पोस्ट गरेका छन्, यदि यी खेलाडीहरूलाई इरान पठाइयो भने उनीहरूलाई कडा कारवाही हुन सक्छ वा ज्यानै जान सक्छ। यस्तै ट्रम्पले यदि अस्ट्रेलिया शरण दिन इच्छुक छैन भने इरानी खेलाडीहरूलाई अमेरिकाले शरण दिने पनि बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अमेरिकी युद्ध लगभग समाप्त हुन लागेको सोमबार सीबीएस न्युजसँगको टेलिफोन अन्तर्वार्तामा बताएका छन्। फ्लोरिडा राज्यको डोरल स्थित आफ्नो गल्फ क्लबबाट उनले भने, मलाई लाग्छ युद्ध धेरै हदसम्म पूर्ण भइसकेको छ। इरानसँग अब कुनै नौसेना छैन, कुनै सञ्चार संयन्त्र छैन, उनीहरूसँग वायुसेना पनि छैन। उनीहरूका क्षेप्यास्त्रहरू छरपष्ट अवस्थामा पुगेका छन्। उनीहरूका ड्रोनहरू र तिनका उत्पादन केन्द्र जताततै ध्वस्त पारिएका छन्। अमेरिकी सेनाले अपरेसनको पहिलो हप्तामा 3000 भन्दा बढी इरानी लक्ष्यमा प्रहार गरिएको जनाएको छ। यदि तपाईले हेर्नुभयो भने उनीहरूसँग अब केही बाँकी छैन। सैन्य दृष्टिकोणले त्यहाँ केही पनि बाँकी छैन, ट्रम्पले भने। आइतबार इरानले आयतोल्ला मोस्तबा खामेनीले आफ्ना पिताको स्थानमा देशको सर्वोच्च नेताका रूपमा जिम्मेवारी सम्हाल्ने घोषणा गरेको थियो। उनी मोस्तबा खामेनीप्रति मेरो कुनै सन्देश छैन, केही पनि छैन, ट्रम्पले भने। उनले इरानको नेतृत्व गर्न आफ्नो दिमागमा अर्कै कोही व्यक्ति रहेको समेत बताए। ट्रम्पले सुरुमा युद्ध समाप्त हुन करिब एक महिना लाग्ने अनुमान गरिएको बताए। हामी तय गरिएको समयभन्दा धेरै अगाडि छौँ, उनले भने। उनले युद्ध धेरै हदसम्म समाप्त भइसक्यो भनेकै दिउँसो रक्षा मन्त्रालयले सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेको छ, हामीले भर्खरै लड्न सुरु गरेका छौँ र कुनै दया माया देखाउने छैनौँ। युद्धका क्रममा हालसम्म 7 अमेरिकी सैनिकको मृत्यु भएको छ। युद्ध चाँडै टुङ्गिने सम्भावनाबारे सोधिएको प्रश्नमा ट्रम्पले भने, यो कसरी टुङ्गिन्छ भन्ने मेरो दिमागमा मात्र छ, अरू कसैकोमा छैन। यता G7 राष्ट्रका अर्थमन्त्रीहरू रणनीतिक तेल भण्डारको सम्भावित निष्कासनबारे छलफल गर्न सोमबार बैठक बस्ने योजनामा रहेका छन्। रोइटर्सले स्रोतले उद्धृत गर्दै यस्तो जानकारी दिएको फाइनान्सियल टाइम्सले जनाएको छ। फ्रान्सको अर्थ मन्त्रालयले सोमबार G7 को बैठक हुने बताएको छ। यो विशेष गरी पछिल्ला केही दिनका घटनाक्रमहरूको प्रतिक्रिया स्वरूप आयोजना गरिएको बताएको छ। यो भिडियो कन्फरेन्सले खाडी क्षेत्रको स्थितिलाई आर्थिक दृष्टिकोणबाट समीक्षा गर्न सम्भव तुल्याउने मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। मन्त्रीहरूले अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका कार्यकारी निर्देशक फातिह बिरोलसँग टेलिफोन संवाद गर्नेछन्। एफटीको रिपोर्ट अनुसार अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले तेलको मूल्य संकटका लागि आपतकालीन प्रणालीको रूपमा रणनीतिक भण्डारको समन्वय गर्दछ। वासिङटनले तुर्कीको अदाना सहर नजिकै रहेको वाणिज्य दूतावासबाट अति आवश्यक बाहेकका कर्मचारीहरूलाई त्यहाँबाट बाहिर जान सल्लाह दिएको अंकारा स्थित अमेरिकी दूतावासले जानकारी गराएको छ। वासिङटनले अमेरिकी नागरिकहरूलाई पनि दक्षिण पूर्वी तुर्की छोड्न आदेश दिएको दूतावासले जनाएको छ। फेब्रुअरी 28मा अमेरिका इजरायल आक्रमण सुरु भए यता इरानले त्यसको बदलामा क्षेप्यास्त्र र ड्रोन आक्रमण गर्दै आएको छ। तुर्कीका कैयौं सैनिक शिविरमा अमेरिकी सेना तैनात भए पनि अहिलेसम्म यहाँ आक्रमण भएको छैन। अदाना सहरबाट केवल 10 किलोमिटर टाढा रहेको इन्सर्लिक हवाई अड्डामा नेटो सेनाका लागि महत्वपूर्ण सुविधा रहेको छ र यो दशकौंदेखि अमेरिकी सेनाले प्रयोग गर्दै आएको छ, जुन अदाना सहरबाट केवल 10 किलोमिटर टाढा छ। विदेश मन्त्रालयले गैर आकस्मिक अमेरिकी सरकारी कर्मचारी र अमेरिकी सरकारी कर्मचारी परिवारका सदस्यहरूलाई सुरक्षा जोखिमको कारण सन् 2026 मार्च 9 पछि वाणिज्य दूतावास छोड्न आदेश दिएको छ। दूतावासले एक्समा जारी विज्ञप्तिमा भनेको छ। मन्त्रालयले यात्रा सुझावलाई उद्धृत गर्दै भनेको छ, दक्षिण पूर्वी तुर्कीमा अमेरिकीहरूलाई उक्त क्षेत्रबाट बाहिर निस्कन सूचना जारी गरिएको छ। बुधबार नेटोका सैनिकहरूले इरानबाट तुर्कीतर्फ जाँदै गरेको ब्यालिस्टिक क्षेप्यास्त्र रोकेका थिए। त्यसपछि नेटोले इरानले यस क्षेत्रमा आक्रमण बढाएसँगै उसले आफ्नो ब्यालिस्टिक मिसाइल प्रतिरक्षा प्रणालीलाई बलियो बनाएको बताएको छ। अंकारा स्थित तुर्कीको रक्षा मन्त्रालयले नेटोको रक्षा प्रणालीले इरानबाट प्रहार गरिएको ब्यालिस्टिक क्षेप्यास्त्रलाई रोकेको र निष्क्रिय पारेको बताएको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।